सबैजनालाई जय मसीह। आजको यो समयमा हामी सँगै मिलेर पुरानो करारको एउटा निकै चाखलाग्दो विषयमा हेर्नेछौँ। यो हो नाजिरी भाकल, एउटा यस्तो समर्पण जसले परमेश्वरको लागि अलग रहनुको अर्थ के हो भनेर सिकाउँछ।
ल, हामी सबैजना तयार हौं परमेश्वरको वचनबाट यो नाजिरी भाकलको रहस्यलाई बुझ्न र आज हाम्रो जीवनको लागि यसको सन्देश के छ भनेर पत्ता लगाउन।
आजको हाम्रो यात्रा यस्तो हुनेछ है। सुरुमा हामी नाजिरी भाकल के हो भनेर बुझ्नेछौँ। त्यसपछि यसका 5 विशेषताहरू हेर्छौँ अनि पुरानो करारदेखि नयाँ करारसम्म यसको अर्थ कसरी जोडिन्छ त्यो हेर्छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, आज हामी कसरी समर्पित जीवन जिउन सक्छौँ भनेर पनि सिक्नेछौँ।
ल, अब सुरु गरौँ है त। यो नाजिरी भाकल भनेको के हो त? यो कुनै करकापमा गरिने कुरा थिएन, एकदमै स्वेच्छाले गरिने समर्पण थियो। जब कुनै व्यक्तिले आफूलाई केही समयको लागि विशेष रूपमा परमेश्वरको लागि अलग राख्न चाहन्थ्यो, तब उसले यो भाकल लिन्थ्यो।
यो नाजिरी भन्ने शब्द आफैमा एकदमै शक्तिशाली छ। यो हिब्रू शब्द नाजिरबाट आएको हो र यसको सीधा अर्थ हुन्छ अलग हुनु वा पवित्र उद्देश्यको लागि छुट्याइनु।
बाइबलमा यसको आधार हामी गन्तीको पुस्तक अध्याय 6 को पद 2 मा पाउँछौं। त्यहाँ यसो भनिएको छ, यदि कुनै पुरुष वा स्त्रीले नाजिरी भई परमप्रभुको निम्ति अलग रहने एउटा विशेष भाकल गर्छ भने, हेर्नुहोस् त, यहाँ यदि भन्ने शब्दले नै यो स्वैच्छिक थियो भन्ने कुरा प्रष्ट पार्छ। यो परमेश्वरप्रतिको व्यक्तिगत समर्पणको निर्णय थियो।
ल, अब यो भाकल कस्तो थियो त? गन्तीको पुस्तक अध्याय 6 मा नै यसका केही खास विशेषताहरू बताइएको छ। आउनुहोस्, हामी ती 5 मुख्य विशेषताहरूलाई एक-एक गरी हेरौँ।
यी 5 कुराहरू थिए। पहिलो, यो स्वेच्छाले लिइन्थ्यो। दोस्रो, पुरुष होस् वा महिला दुवैले यो भाकल लिन सक्थे। तेस्रो, यसको एउटा निश्चित समय हुन्थ्यो। चौथो, केही कडा नियमहरू थिए र पाँचौं, भाकलको अन्त्यमा बलिदान चढाएर यसलाई पूरा गरिन्थ्यो। हुन त यो प्राय व्यक्तिगत निर्णय हुन्थ्यो, तर बाइबलमा हामी केही अपवाद पनि देख्छौँ, जस्तै न्यायकर्ता 13 अध्यायमा शिमशोन, 1 शमूएल 1 अध्यायमा शमूएल र लूका 1 अध्यायमा बप्तिस्मा दिने यूहन्ना, जसलाई जन्मदेखि नै परमेश्वरमा अर्पण गरिएको थियो।
अब त्यो चौथो बुँदामा अलि गहिरिएर हेरौँ ती विशेष प्रतिबन्धहरू। गन्ती अध्याय 6 को 3 देखि 7 पदले तीनवटा मुख्य कुरा बताउँछ। पहिलो, दाखमद्य वा अङ्गुरबाट बनेको कुनै पनि कुरा नखानु। दोस्रो, भाकलको समयभरि कपाल नकाट्नु। अनि तेस्रो, कुनै पनि लासलाई नछुनु, चाहे त्यो आफ्नै परिवारको सदस्य किन नहोस्। यी नियमहरूले उनीहरूलाई बाहिरबाटै चिनाउँथ्यो कि उनीहरू परमेश्वरको लागि अलग भएका छन्।
अनि अन्त्यमा जब भाकलको समय सकिन्थ्यो, त्यसलाई औपचारिक रूपमा टुङ्ग्याउनु पर्थ्यो। गन्ती अध्याय 6 को 13 देखि 20 पदमा बताए अनुसार त्यस व्यक्तिले बलिदान चढाउनु पर्थ्यो अनि त्यो लामो पालेको कपाल काटेर वेदीमा जलाइन्थ्यो। यो प्रक्रिया पूरा भएपछि मात्र ऊ आफ्नो सामान्य जीवनमा फर्कन सक्थ्यो।
ल, यहाँसम्म त हामीले पुरानो करारमा यो भाकल कसरी गरिन्थ्यो भनेर हेऱ्यौँ, होइन त? तर अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। आज हाम्रो लागि, नयाँ करारका विश्वासीहरूको लागि यो हजारौं वर्ष पुरानो भाकलको के अर्थ छ त?
हो, यही प्रश्नले नै हामीलाई पुरानो करारको छायाबाट नयाँ करारको वास्तविकतामा ल्याउँछ र यसको जवाफले हाम्रो विश्वासलाई अझ गहिरो बनाउन साँच्चै मद्दत गर्छ। अब हेर्नुहोस्, नयाँ करारमा हामीलाई नाजिरी भाकल जस्तै बाहिरी नियमहरू पालन गर्न भनिएको छैन, बरु त्यसको आत्मिक सारलाई समात्न भनिएको छ। त्यो हो भित्री हृदयबाटै परमेश्वरमा समर्पित जीवन जिउनु।
यो कुरालाई पावलले रोमीको पुस्तक अध्याय 12 पद 1 मा एकदमै सुन्दर तरिकाले बताएका छन्। उनले लेख्छन्, यसकारण दाजुभाइ तथा दिदीबहिनी हो, आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जीवित बलिदानको रूपमा अर्पण गर। सोच्नुहोस् त, जीवित बलिदान। यो नै नयाँ करारमा हाम्रो लागि नाजिरी भाकलको सिद्धान्त हो। हाम्रो सिङ्गो जीवन नै परमेश्वरको लागि एउटा आराधना हो।
यो भिन्नतालाई हेर्दा कुरा अझै स्पष्ट हुन्छ। हेर्नुहोस् है, नाजिरी भाकल त्यो केही समयको लागि थियो र बाहिरी कुराहरूमा केन्द्रित थियो, तर हाम्रो जीवित बलिदान चाहिँ जीवनभरको लागि हो र भित्री हृदयबाट आउँछ। उनीहरूका लागि नियमहरू थिए, हाम्रो लागि पवित्र आत्माको अगुवाई छ।
उनीहरू शारीरिक रूपमा अलग रहन्थे, तर हाम्रो लागि चाहिँ हृदयको रूपान्तरण मुख्य कुरा हो।
यो अलग रहनु वा पवित्र हुनु भन्ने आह्वान नयाँ करारमा जताततै पाइन्छ। जस्तै 2 तिमोथी अध्याय 1 को पद 9ले भन्छ कि परमेश्वरले हामीलाई एउटा पवित्र जीवनको लागि बोलाउनु भएको छ। अनि 1 पत्रुस अध्याय 1 को पद 15ले त झन स्पष्ट भन्छ, जसरी तिमीहरूलाई बोलाउनुहुने पवित्र हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि पवित्र होअ। त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो पवित्र जीवन, यो अलग पारिएको जीवन जिउने भनेको कसरी हो त? यो केवल सुन्ने र थाहा पाउने कुरा मात्र होइन, यो त दिनदिनै व्यवहारमा उतार्ने कुरा हो।
यसको लागि हामी फेरि रोमी 12 अध्यायमै फर्कन सक्छौं। त्यहाँ केही व्यावहारिक कदमहरू छन्। पहिलो, यस संसारको ढाँचामा नचल। दोस्रो, आफ्नो मनलाई नयाँ पारेर रूपान्तरित हो। अनि तेस्रो, हाम्रो हरेक कामलाई, चाहे त्यो हाम्रो अफिसको काम होस्, घरको काम होस् वा अरूसँगको व्यवहार होस्, त्यसलाई नै परमेश्वरको आराधनाको रूपमा चढाउनु। जानी जानी हरेक सोच र काममा उहाँको लागि आफूलाई अलग राख्नु।
र अन्तमा यो प्रश्न म आफैलाई र हामी सबैलाई सोध्न चाहन्छु। आज हामी आफ्नो जीवनलाई परमेश्वरको लागि कसरी अलग राख्न सक्छौं? हाम्रो जीवनको कुन चाहिँ क्षेत्र छ जहाँ हामीले अझै पनि परमेश्वरलाई यो तपाईँको हो भनेर समर्पण गर्न बाँकी छ? आज हामी कुन कुरालाई उहाँको चरणमा जीवित बलिदानको रूपमा चढाउन सक्छौं?